Hello and namaste everyone, welcome back again my YouTube channel Board Solution. योभन्दा पहिलाको भिडियोमा हामीले कम्पाउन्ड इन्ट्रेस्ट जुन चाहिँ क्लास 10 को सी म्याथको पढाएका थियौँ, जसमा हामीले कम्पाउन्ड इन्ट्रेस्ट के हो, के को लागि युज गरिन्छ, त्यस्तै सिम्पल इन्ट्रेस्ट के हो र सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट बिचको कम्पेरिजनहरू गरेको थियौँ। त्यसमा पनि हामीले कम्पाउन्ड इन्ट्रेस्ट कसरी विदाउट फर्मुलाको with the help of the simple interest कसरी कम्पाउन्ड इन्ट्रेस्ट निकालिन्छ त्यो कुरा पनि इक्जाम्पल दिएर मैले बुझाएको थिएँ। त्यस्तै सिम्पल इन्ट्रेस्टको फर्मुलाहरू कुन कुन फर्मुलाहरू एप्लाई गर्दा हामीले चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न सक्छौँ त्यो कुरा नि बताएको थिएँ। त्यस्तै मैले कम्पाउन्ड इन्ट्रेस्टको बारेमा त्यति बेला तिनवटा annually compound interest, semi annually compound interest र क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टको कुरा नि बताएको थिएँ। त्यो तिनटैलाई बिचको डिफ्रेन्स नि बताएको थिएँ, कुन कुन सिचुएसनमा कुन कुन यो सिम्पल इन्ट्रेस्टमा के भन्छ भने semi annually compound, annually compound interest र क्वार्टरली कम्पाउन्ड कुन कुन सिचुएसनमा युज हुन्छ त्यो कुरा नि बताएको थिएँ। त्यस्तै एनुअली कम्पाउन्ड इन्ट्रेस्टको कम्पाउन्ड इन्ट्रेस्ट कसरी निकाल्ने त्यो फर्मुला बताएको थिएँ, कम्पाउन्ड एमाउन्ट कसरी निकालिन्छ त्यसको नि फर्मुला बताएको थिएँ, सेमी एनुअली कम्पाउन्डको नि निकाल्ने फर्मुला बताएको थिएँ। त्यस्तै क्वार्टरलीको पनि दुइटै कम्पाउन्ड एमाउन्ट र कम्पाउन्ड एनुअली कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला बताएको थिएँ। त्यस्तै डिफ्रेन्ट डिफ्रेन्ट टाइममा डिफ्रेन्ट डिफ्रेन्ट रेटले यदि कुनै मान्छेले केही प्रिन्सिपल अर्को मान्छेले दियो, उसले फर्स्ट इयरमा यति पर्सेन्ट लिन्छु र सेकेन्ड इयरमा यति पर्सेन्ट लिन्छु र थर्ड इयरमा यति पर्सेन्ट लिन्छु, त्यो छुट्टा छुट्टै डिफ्रेन्ट डिफ्रेन्ट रेट भएको त्यस्तो यदि प्रब्लम आउँछ भने त्यस्तो कसरी फर्मुला लगाएर बन्ने डिफ्रेन्ट डिफ्रेन्ट रेट भएकोलाई त्यो फर्मुला कसरी निकाल्ने त्यो निकाल्ने पनि सिकाएको थिएँ र कसरी त्यो कुन फर्मुला युज हुन्छ त्यो कुरा सिकाएको थिएँ। आज हामीले त्यो सबै जुन फर्मुलाहरू पढेको थियौँ त्यो फर्मुलाहरूले कसरी प्रब्लममा डिल गर्दाखेरि युज गर्ने र कसरी त्यो फर्मुलाबाट युज गरेर हामीले कम्पाउन्ड इन्ट्रेस्ट, कम्पाउन्ड एमाउन्ट निकाल्छौँ त्यो कुराको बारेमा आज सिक्छौँ। So without wasting a time let start our today's topic compound interest. So मैले पहिलादेखि नै क्वेसनहरू यहाँ राखेको छु, क्वेसनहरू म बताउँछु। ल क्वेसन यहाँ छ फर्स्ट नम्बरको यो क्वेसन के रहेको छ भनेदेखि using formula find the annual compound interest on Rs 6,000 at 10% PA, PA means per annum, annum means साल, पर प्रत्येक वर्ष फर 2 इयर्स। के गर्नु छ हामीले? एनुअल कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु छ। हामीले के पढाएको थियौँ भने semi annually compound interest, quarterly compound interest र एनुअली कम्पाउन्ड इन्ट्रेस्ट। हामीले क्वेसनमा के भनेको छ? एनुअली कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नको लागि जसको चाहिँ भ्यालुहरू गिभन दिएको छ Rs 6,000 at 10% and R time कति दिएको छ? 2 इयर्स। हामीले के गर्छौँ? यसलाई सल्युसन बनाउँछौँ। मैले सल्युसन लेखेँ यहाँ। यो के हो? प्रिन्सिपल। जति पैसा हुन्छ टोटल पैसा त्यो के हो? प्रिन्सिपल हो। त्यसरी पी लेखेँ। टोटल पैसा कति छ? Rs 6,000। Percent छ भने अफकोर्स हामीले के थाहा हुन्छ? यो रेट हो। के गर्छौँ? Rate R is equal to 10% per annum. इयर्समा छ, पक्कै पनि के होला? टाइम होला 2 इयर्स। गिभनमा के छ हाम्रो? प्रिन्सिपल, रेट र टाइम तिनवटा दिएको छ। सोधेको छ के? एनुअल कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नको लागि हामीले के निकाल्नु छ? Compound interest, annual compound interest, annual compound, C मतलब कम्पाउन्ड, I मतलब interest, is equal to what we know. हामीलाई के थाहा छ? CI compound interest is equal to के भयो, के हुन्छ? P into 1 plus R divide by 100 को पावर टी माइनस 1। यो फर्मुला हामीले के पढेको थियौँ? एनुअली कम्पाउन्ड इन्ट्रेस्ट निकाल्दाखेरि हामीले यो फर्मुला लगाउँ, डाइरेक्ट फर्मुला थ्रु गर्नु पर्यो। के भनेको छ? Using formula. Using formula, formula कुन हो? P into 1 plus R by 100 power T minus 1। यो के भयो? फर्मुला भयो। अब के गर्ने? यो दिएको भ्यालुहरूले सब यसमा पुट इन गर्ने। पुट इन गरिसकेपछि सिम्पली हामी क्यालकुलेसन गर्दै जान्छौँ, लास्टमा हाम्रो कति कम्पाउन्ड इन्ट्रेस्ट आउँछ त्यो निस्किहाल्छ। अब यो फर्मुलामा हेरौँ के के चाहिएको छ हामीलाई। प्रिन्सिपल चाहिएको छ। प्रिन्सिपल छ कि छैन? अफकोर्स छ, 6,000 दिएकै छ। आर रेट छ 10%, 2 कति टाइम छ? 2 इयर छ।
सब थोक दिएको छ, एउटा अननोन छ, सिआई अननोन छ, सिआई हामीले निकाल्नै छ। यहाँबाट जाने, मैले के गर्छु एकैचोटि प्रिन्सिपल इक्वल सिआई लेखेन, प्रिन्सिपलमा कति छ 6000, 1 प्लस are कति छ 10 डिभाइड बाई 100 को पावर टी, टीको कति छ 2 माइनस 1, यति राखेँ is equal to 6000। यसलाई तिमी काटिदेऊ वा काटिदेऊ, 0 0 काटिदेऊ, कति भयो 10 plus 1 divide by 10 को square minus 1, 6000 is equal to 11 by 10 को स्क्वायर माइनस 1। यो गर्छौँ 6000। अब 11 बाई 10 कति हुन्छ एकचोटि म गरिहाल्छु क्यालकुलेटरले। 11 डिभाइड बाई 10 कति आउँछ 1.1, 1.1 को होल स्क्वायर माइनस 1, त्यसपछि 1.1 को होल स्क्वायर कति हुन्छ यो पनि म क्यालकुलेटरबाट गरिहाल्छु, स्क्वायर 1.21 6000 1.21 माइनस 1, 1.21 माइनस 1 पनि गरिहाल्ने, कति आयो 6000 इन्टु 0.21। अब यसलाई 6000ले मल्टिप्लाई गरिदेऊ, कति आउँछ 1260। Therefore CI is equal to 1260। RS लेख्न नबिर्सिनु। यो भयो फर्स्ट क्वेसन। क्वेसनले के भनेको थियो युजिङ फर्मुला कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नको लागि। के निकाल्नको लागि? Compound interest. Compound interest निकाल्नको लागि हामीले के के चाहियो? प्रिन्सिपल चाहियो, टाइम चाहियो र रेट चाहियो, जुन चाहिँ अलरेडी दिएको छ। 6000 at 10% per annum 2 इयर्सको लागि 6000 पुरै टोटल एमाउन्ट कति हो? प्रिन्सिपल हो। आर 10% रेट 2 पर 2 इयर्स। त्यो फर्मुला हामी लेख्यौँ, फर्मुला थ्रु जहाँ गयौँ, फर्मुलाबाट गएर 1 प्लस 10 आरको ठाउँमा 10, टीको ठाउँमा 2 राख्यौँ, सिम्पली क्यालकुलेसन गर्दै गयौँ, 0 0 काट्यौँ, 10 यो एलसिएम लियौँ यहाँबाट, यो भयो 10 10 1 11, 11 बाई 10 को स्क्वायर 1.1, यसलाई डिभाइड गर्छौँ भने यसलाई स्क्वायर गरेको, स्क्वायर गरेको 1.21 आउँछ, यसलाई फेरि माइनस गरेको 0.21 हो, यो 0.21 इन्टु 6000 गरेको 1260 आयो। फर्स्ट क्वेसन कस्तो खालको एनुअल कम्पाउन्ड इन्ट्रेस्ट सक्यो। यसपछि हामी क्वेसन नम्बर 2 यो गर्छौँ। यो क्वेसनमा पनि के भनेको छ, using formula find the semi annual compound. हामीले कम्पाउन्ड पढ्दाखेरि, कम्पाउन्ड इन्ट्रेस्ट पढ्दाखेरि कुन कुन पढाएको थियौँ? Annual compound interest, semi annual compound interest and quarterly compound interest. Second टाइपको क्वेसन हो semi annual compound interest on principal दिएको छ, रेट पनि दिएको छ, टाइम पनि दिएको छ। हामीले जुन कुरा दिएको छ तपाईँ लेखिहाल्ने। गिभेन के दिएको छ, पी मतलब मैले डाइरेक्ट प्रिन्सिपल माने, कति भयो छ आरएस 10,000, टाइम कति छ, रेट कति छ, रेटलाई मैले आर माने 10% छ, टाइमलाई टी माने कति छ 2 इयर्स छ। के सोधेको छ semi annual compound interest. Semi annual compound इन्ट्रेस्टको formula के हुन्छ, पहिला semi annually compound interest, semi एकछिन म यसलाई मेट्छु, यहाँ लेखिहाल्छु, पुरै लेख्छु, semi annually compound interest CI is equal to what by formula, फर्मुलाद्वारा जाने। फर्मुला के हुन्छ, CI is equal to P into 1 plus R divide by 200 को पावर 2T minus 1। हाम्रो फर्मुला यस्तो हुन्छ। कम्पाउन्ड इन्ट्रेस्ट निकाल्दाखेरि प्रिन्सिपल छँदैछ, 1 छँदैछ, आरको सेम छ। त्यसपछि हामीले के थाहा छ, सेमी एनुअली कम्पाउन्ड भनेको के हो, हरेक 6 महिना, एक वर्षको एनुअली कम्पाउन्ड र सेमी एनुअली भनेको 6 महिना, 6 महिना छ। पहिला हामी एक वर्ष हुँदाखेरि के थियो, डिभाइड 100 थियो, तर जब मन्थ घट्यो 6 महिना भयो, कति गयो 2 टाइम्सले तल इन्क्रिज भयो र माथि पनि कतिले 2 टाइम्सले इन्क्रिज भएको भने चाहिँ 2 T र 200 माइनस 1 यो फर्मुलाबाट आएको फर्मुला सबले याद गरेको होला भन्ने विश्वास छ। अब हेर यहाँबाट के गर्ने, जुन जुन कुरा दिएको छ यहाँ दिएको छ, हामीले यो क्वेसनमा के के चाहिएको छ, प्रिन्सिपल चाहिएको छ, रेट चाहिएको छ र टाइम चाहिएको छ, सब थोक अलरेडी गिभन छ। के गर्ने, सब के हो यो फर्मुला बेस्ड क्वेसनहरू हुन्। मैले अघि नै फर्मुला बताइदिएको छु योभन्दा पहिलाको भिडियोमा, त्यसैले मैले फर्मुला बेस्ड क्वेसनहरू अहिले गराउन थालेको छु। सो के गर्ने, पहिला यहाँ भ्यालु पुट इन गर्ने, कति छ पी कति छ 10,000, 1को ठाउँमा 1, आरको ठाउँमा कति छ 10%, 10% 10% डिभाइड बाई 200 को पावर 2, टीको ठाउँमा कति छ, टीको ठाउँमा कति छ 2 इन्टु 2 माइनस 1, कति भयो 10,000, 1 प्लस 0ले 0 काटिन्छ, यो एकैचोटि म मल्टिप्लाई पनि गरिदिएँ, 0ले 0 काटिन्छ भने एकचोटि म लेखिदिइहाल्छु 10 डिभाइड 1 डिभाइड बाई बच्यो कि 1 डिभाइड बाई 20 को पावर 4 माइनस 1, यति बाँच्यो। क्यालकुलेसन गर्न सबलाई आउँछ, 10 क्लासमा आएर क्यालकुलेसन गर्न नआए पनि त अब व्यर्थै हो पढेको। हेर 10,000, अब यहाँबाट म डाइरेक्ट एलसिएम लिन्छु, 20 प्लस 1 डिभाइड बाई 20 को पावर 4 माइनस 1, यसपछि 10,000 कति हुने भयो 21 बाई 20 को पावर 4, 21 को पावर 4 माइनस 1। अब यति गरिसकेपछि अब हामीले के गर्ने, ठ्याक्कै क्यालकुलेट गर्ने। क्यालकुलेट गर्नको लागि म एकचोटि गर्छु यहाँ 21 डिभाइड बाई 20 कति हुन्छ, 21 डिभाइड बाई 20 0.15, म यहीँ गरिदिइरहेको छु, is equal to एकछिन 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 एकछिन, योभन्दा राम्रो मलाई स्पेस त छ, अर्कोमा नि छ, 10,000 10,000, त्यसपछि 21 डिभाइड बाई 20 गर्दाखेरि 1.05 आउँछ, त्यसको पावर 4 माइनस 1, त्यस्तै छ 10,000, यसको गर्छौँ 1.4 आउँछ को पावर 4, ठिक छ, माइनस 1 ठिक छ। यति गरिसकेपछि अब यो 1.05लाई फेरि हामी के गर्छौँ, 4ले त्यो गर्छौँ, पावर 4 गर्छौँ, कति आउँछ 1.21550625 माइनस 1 गर्छौँ, फेरि माइनस 1 घटाउँछौँ यसबाट, इन्टु 0.21550625, अब यसलाई इन्टु 10,000 गर्छौँ, 2155.0625 आरएस। यो पनि सक्यौँ। अब म बुझाइदिन्छु यसलाई राम्ररी। Using formula semi annually compound interest निकाल्नु छ। सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नको फर्मुला हामीले के पढेको छौँ, P into 1 plus R divide by 200 को power 2T minus 1। Same formula मैले एप्लाई गरेको छु यहाँ पनि, P into 1 plus R divide by 200 को पावर 2T minus 1, यो फर्मुला हो। यो फर्मुलामा हामीले चाहिने कुरा के के छ, जुन चाहिँ दिएको छ, प्रिन्सिपल जुन दिएको छ, रेट जुन दिएको छ, टाइम जुन दिएको छ, त्यो जुन सबै कुरा दिएको छ, यो कुरालाई हामीले यहीँ फर्मुलाभित्र पुट इन गऱ्यौँ। पुट इन गरिसकेपछि सिम्पल क्यालकुलेसनहरू गर्दै गयौँ। 1को ठाउँमा 1 10 डिभाइड बाई 200 काट्यौँ, 1 बाई 20 आउँछ, 20 अब यसलाई एलसिएम लिन्छ, 21 बाई 20 आउँछ, को पावर 4 माइनस 1 हुन्छ। त्यसपछि हामीले यहाँ गरेको, यहाँ गरिसकेपछि फेरि यसलाई जब डिभाइड गऱ्यौँ 1.055 को पावर 4 आयो माइनस 1। अब फेरि यसलाई हामीले पावर 4 चारचोटि मल्टिप्लाई गर्छौँ वा क्यालकुलेटरमाथि चाहिँ सिधै एकैचोटि यसको पावर 4 हाल्छौँ भने यति आउँछ। यतिलाई फेरि माइनस 1 गऱ्यौँ, माइनस 1 गरिसकेपछि 0.21550625 आउँछ। यतिलाई फेरि के गऱ्यौँ हामीले, यतिलाई फेरि के गऱ्यौँ हामीले 10,000लाई मल्टिप्लाई गरौँ र कति आयो 2155.6025। यति हाम्रो सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट जुन चाहिँ दिएको थियो पैसा, उसबाट उसले कति सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला आयो भने कति यसको इन्ट्रेस्ट आयो? Compound interest, semi annually compound interest 2155। यति सकेपछि हामीले अब तेस्रो क्वेसन गर्छौँ। तेस्रो क्वेसन कहाँ छ? यहाँ छ। Using formula find the quarterly annual compound interest. के पढाएको थियौँ? Annually compound interest, semi annual compound interest र क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट। यो के को छ? क्वार्टरलीको छ, क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट। त्यसमा पनि के के चाहिएको छ हामीले? पहिले गिभन के को छ त्यो लेख्छौँ। P stand for what? Principal. के छ? 40,000, मैले लेखिदिइहालेँ। R stand for rate, rate कति छ? 12%। Time, T stand for time, time कति छ? 1 इयर्स। प्रिन्सिपल थाहा पाइसक्यो, रेट थाहा पाइसक्यो, टाइम थाहा पाइसक्यौँ, दिएकै छ। त्यसपछि हामीले के निकाल्नु छ? Quarterly annually compound interest, compound INTEREST interest is equal to what? Annual, semi annual, quarterly annually, quarterly compound interest सोधेको छ। यदि सोधेको छ भने हामीले के गर्छौँ? बाई फर्मुला, म यहाँ नलेखेर यहाँ अलि बिचमा लेख्छु। बाई फर्मुला, फर्मुलाबाट जाने। फर्मुलाबाट जाँदा के भन्छ? CI is equal to compound इन्ट्रेस्टै सोधेको छ। ल, P into 1 plus R divide by 400को power 4T minus 1। Compound interest नै सोधेको छ होइन? ल, त्यसपछि हामी के गरौँ यसपछि? पीको ठाउँमा भ्यालु पुट इन गरेर यो फर्मुला हामीलाई थाहा छ, रटेको छौँ, यही फर्मुला हाल्ने। प्रिन्सिपलको ठाउँमा कति हाल्ने? 40,000, वानको वान प्लस आरको ठाउँमा कति छ? 12% डिभाइड बाई 400को पावर 4, टाइमको ठाउँमा कति छ? 1 इयर्स छ। 1 इन्टु 4 गर्दा कति हुन्छ? फोरै हुन्छ, माइनस 1। त्यसपछि यसलाई फेरि हामी जस्ताको त्यस्तै सार्छौँ। यति सारिसकेपछि यसलाई मल्टिप्लाई गराउँछौँ, कति हुन्छ? 400 plus 12, 412 divide by 400को power 4 minus 1। यो एलसिएम लियौँ, 400 एलसिएम आउँछ, 400 वानले मल्टिप्लाई गर्छ, 400 प्लस 12 दुइटैले जोड्दाखेरि कति आउँछ? 412 आउँछ, डिभाइड बाई 400को पावर 4 माइनस 1। एक स्टेपमै गरिदिएँ मैले। यति गरिसकेपछि अब सिम्पली हामीले के गर्नु छ? यसलाई क्यालकुलेट गर्नु छ। यसलाई क्यालकुलेट गर्नको लागि फेरि म अर्कोमा जान्छु र यसलाई क्यालकुलेट गर्छु म, कति आउँछ। एकछिन पहिला कति थियो? 412, 412 divide by कति छ? 400 छ। 400 गर्दा कति आउँछ? 1.03, 1.03 आउँछ। ल, मैले के गरेँ? योभन्दा पहिला कति थियो? 12, यो 40,000 त होइन? ल, 40,000 इन्टु कति छ? 1.03को पावर 4 माइनस 1। यो 412 divide by 400 गऱ्यौँ, कति आयो? 1.03 आयो। यो पावर फोरको फोर छँदैछ, वान आफ्नो ठाउँमै छ, यो 40,000 पनि आफ्नो ठाउँमै छ। त्यसपछि के गर्ने? 1.04को पनि पावर 4 गर्ने। यो गर्छ भने कति आउँछ? 1.125508 यति आउँछ, माइनस 1 गर्ने। यति आइसकेपछि फेरि यो जस्ताको त्यस्तै सार्ने। सारिसकेपछि यसलाई घटाउने, यसलाई माइनस 1 गर्छु भने कति आउँछ? 0.125508। यति आइसकेपछि अब यसलाई मैले मल्टिप्लाई गराउँछु 40,000ले, 5020.3524 RS। यो क्वेसन पनि सकायौँ हामीले। अहिलेसम्म कतिवटा क्वेसन सकायौँ? तिनवटा। तिनवटामा कुन कुन? एउटा एनुअली कम्पाउन्ड इन्ट्रेस्ट, एउटा सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट र एउटा quarterly compound interest. Quarterly compound इन्ट्रेस्टको पनि यहाँ छ, यो छ क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टको। हरेक 3 महिनामा के हुन्छ? यसको इन्ट्रेस्ट जुन आउँछ, सिम्पल इन्ट्रेस्ट, त्यो के हुन्छ? प्रिन्सिपलमा जोड्दै जान्छ। जति इन्ट्रेस्ट आउँछ 3 महिनामा, त्यसले के गरिन्छ? फेरि प्रिन्सिपलमा जोडिन्छ। दिएको कति पैसा छ? 40,000, 40,000 at 12% 1 इयर्सको लागि। यसलाई हामीले क्यालकुलेट गर्नको लागि हामीले ट्याक्कै एक्ज्याक्ट फर्मुलै थाहा छ। त्यो फर्मुला के हो? P into 1 plus R divide by 400 पावर 40। अब 400 र 40 किन आयो भनेदेखि अब एक वर्षमा कति महिना हुन्छ? 12 महिना हुन्छ। त्यो 12ले 4 हामीले 3 3 मन्थ हामीले के भनिन्छ? क्वार्टर भनिन्छ। क्वार्टरली भनेको 3 मन्थ र 3 मन्थलाई 4ले मल्टिप्लाई गराउँछौँ अनि पो 12 आउँछ नि, होइन र? अनि हेर यो कति छ, ल मैले यसलाई उ गरेँ। यहाँ फर्स्टमा कति थियो? 100 थियो। 100लाई हामीले 4ले मल्टिप्लाई गराउँछौँ भने कति हुन्छ? 400। र 3लाई पनि हामीले के गर्छौँ? 4ले मल्टिप्लाई गराउँछौँ भने कति आउँछ? 12 आउँछ। त्यसैले यो 400 छ, माथि 4 टाइम्स छ। टी फर्स्टमा एनुअली कम्पाउन्ड निकाल्दाखेरि 1 टाइम्स थियो, तर 3-3 मन्थको एक वर्षको लागि 4वटा पार्ट हुन्छ भने 4 टाइम्स हुन्छ। यो गरेर फेरि हामीले फर्मुला हाल्यौँ। फर्मुलामा जुन भ्यालु दिएको थियो त्यो भ्यालु पुट इन गऱ्यौँ। पुट इन गरिसकेपछि सिम्पल क्यालकुलेसन गर्दै गयौँ। क्यालकुलेसन गर्दै जाँदाखेरि हामीले यहाँ 5020 चाहिँ हामीले यसको क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट पनि निकाल्यौँ। यसपछि लास्ट क्वेसन हामी गर्छौँ एउटा। लास्ट क्वेसन यो छ, हामीले यो तिनवटाको त्यो कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड एमाउन्ट निकाल्ने फर्मुला मैले लेखाएको थिएँ, योभन्दा फर्स्टको लेखाएको थिएँ र बुझाएको पनि थिएँ योभन्दा फर्स्टको भिडियोमा। त्यस्तै अर्को पनि मैले के देखाएको थिएँ त्यसमा र सम्झाएको पनि थिएँ, यदि एकजना मान्छेले कसैले पैसा दियो, उसले के भन्यो, फर्स्ट इयरमा म तपाईँसँग यति रेट पर्सेन्टले हिसाबले म ब्याज लिन्छु, सेकेन्ड पर्सेन्टमा यति पर्सेन्टले इन्ट्रेस्ट लिन्छु र थर्ड पर्सेन्टमा यति पर्सेन्टले इन्ट्रेस्ट लिन्छु भने त्यो प्रत्येक वर्षमा उसको चाहिँ इन्ट्रेस्ट रेट त डिफ्रेन्ट डिफ्रेन्ट छ नि। उस्तो टाइपमा त्यस्तो सिचुएसनमा उस्तो टाइपको क्वेसनमा कसरी हामीले फर्मुला एप्लाई गर्ने र कुन फर्मुला एप्लाई गर्दा हामीले एक्ज्याक्ट इन्ट्रेस्ट निक्लिन्छ, त्यसको लागि पनि मैले फर्मुला लेखाइदिएको थिएँ जुन म अहिले लेख्छु। क्वेसन पढ्ने, 10,000 invested for the 3 years at the annual interest rate, annual interest rate छ at 5% for the first year, पहिलो वर्षको लागि 5%, 6% for the second year र and 7% for the third year. 5% first वर्षको लागि, 6% सेकेन्ड वर्षको लागि र 7% थर्ड वर्षको लागि एनुअली कम्पाउन्ड इन्ट्रेस्टको हिसाबले उसले 10,000 रुपियाँ इन्भेस्ट गरेको छ। कति पर्सेन्टको हिसाबले? 6 7 5 6 7। कति वर्षको लागि? 3 वर्षको लागि। 3 वर्ष भइदियो भने फर्स्ट वर्षको लागि 5 वर्ष, सेकेन्ड वर्षको लागि 6 वर्ष र 7 वर्षको थर्ड वर्षको लागि 7%। अब कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु छ, यसको फर्मुला पनि लेखाएको थिएँ। फर्स्टमा जुन गिभेन छ त्यो सार्छौँ, हामीलाई सल्युसन गर्छौँ, गिभेन लेख्छौँ। गिभेन के छ यसमा? प्रिन्सिपल छ, दिएको छ, इन्भेस्ट जति गरेको छ त्यो के हो? प्रिन्सिपल हो। कति इन्भेस्ट गरेको छ? आरएस 10,000, 10,000 रुपियाँ उसले इन्भेस्ट गरेको छ। कति वर्षको लागि? टाइम 3 इयर्सको लागि। कति फर्स्ट इयरको लागि कति छ rate percent? R1 is equal to कति छ? 5%। R2 is equal to कति छ? 6%। यो सेकेन्ड इयर्सको लागि। थर्ड इयर्सको लागि कति पर्सेन्ट दिएको छ? R3 कति पर्सेन्ट छ? 7% छ। R1 आयो, R2 आयो, R3 आयो, टाइम दियो, प्रिन्सिपल दियो। अब हामीले के निकाल्नु छ? Compound interest. यसको लागि फर्मुला युज गर्छौँ, बाई फर्मुला। हामी फर्मुला थ्रु जान्छौँ। फर्मुलामा के भनेको थियो? कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नको लागि के गर्ने? P into 1 plus R1 divide by 100, त्यसपछि 1 plus R2 divide by 100। कतिवटा छ? तिनवटा छ। 1 plus R3 divide by 100 minus 1 भयो। यो फर्मुला थियो हाम्रो। के निकाल्ने? डिफ्रेन्ट डिफ्रेन्ट रेट भएको डिफ्रेन्ट डिफ्रेन्ट इयर्समा। फर्स्ट इयर्सको लागि R1 percent, सेकेन्डको इयरको लागि R2 percent, third इयरको लागि R3 percent, minus 1 interest निकाल्नको लागि माइनस 1 त लेख्नै यहाँ पर्छ। यो फर्मुला। अब यो फर्मुलामा ठ्याक्कै यो के गर्ने? हामीलाई R1 दिएको छ, R2 दिएको छ, R3 दिएको छ, प्रिन्सिपल दिएको छ, टाइमको जरुरी नै छैन। किन छैन? किनभनेदेखि सबमा त 3 इयर्सको लागि छ, 3 इयर्सको लागि एक एक हुन्छ, एक एक भएपछि एक एक वानको जति पनि पावर 1 हुन्छ त्यो त्यतिकै हुन्छ। त्यसपछि हामी के गर्छौँ? त्यो फर्मुलामा रहेको के के लेख्छौँ? प्रिन्सिपल कति थियो? 10,000। प्रिन्सिपल कति थियो? 10,000। त्यसपछि 1 प्लस are फर्स्टमा कति थियो? 5 थियो, divide by 100। 1 plus 6 थियो, डिभाइड बाई 100 थियो। 1 प्लस 7 थियो, डिभाइड बाई 100 थियो र माइनस 1 थियो।
अब यहाँबाट हामीले सिम्पल क्यालकुलेसन गर्दै जान्छौँ। यो कति भयो? 100, 105 by 100 म डाइरेक्ट गरेँ। त्यसपछि 106 एलसिएम गरेर जोड्छौँ भने त्यतिकै आउँछ होइन र? अफकोर्स आउँछ। एकचोटि होइन भने एकचोटि तिमीहरू गरिहाल्ने। Divide by 100 minus 1। अब के गर्ने, यसलाई डिभाइड गर्ने। यो म एकचोटि अझ लेख्छु 1000। अब मलाई 105 डिभाइड 105लाई 100ले डिभाइड गर्छु भने कति आउँछ? 1.05 into 1.06 into 1.07 minus 1। यो तिनटैलाई मल्टिप्लाई डिभाइड गर्छ भने 1.05, 1.06, 1.07 आउँछ र माइनस 1 कोण आउँछ। यसपछि म क्यालकुलेटर चलाउँछु, कति आउँछ? 1.05 into 1.06 into 1.07 कति आयो? 10। त्यसपछि यसलाई मल्टिप्लाई गर्दा कति आयो? 1.19091 minus 1। अब यो माइनस 1 घटाउँछु, त्यसबाट 10,000, oh sorry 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 sorry, 10,000 into यसलाई माइनस गर्छु भने कति आउँछ? 0.19091। अब जब यसलाई म मल्टिप्लाई गरेको छु भने कति आउँछ? इन्टु 10,000, 10,000 गर्छ 1909.1 RS। यो पनि सकायौँ हामीले। के गर्यौँ? फर्मुला लगायौँ। फर्मुला लगायौँ के को लागि, के को फर्मुला? डिफ्रेन्ट डिफ्रेन्ट रेट छ डिफ्रेन्ट डिफ्रेन्ट टाइममा, इयर्समा। त्यो फर्मुला लगायौँ P into 1 plus R1 by 100, 1 plus R2 by 100, 1 plus R3 by 100 minus 1 compound इन्ट्रेस्टको लागि यो गऱ्यौँ। त्यसपछि हामीले सिम्पल क्यालकुलेसन गरेको छौँ। सबमा 5, 6, 7, 5%, 6% value put in गरेको छौँ। त्यसपछि यसलाई यो एलसिएम लिएर जोडेको छौँ। जोडेपछि यति आउँछ, त्यो सबको त्यतिकै आउँछ। त्यसपछि यति गरिसकेपछि यसलाई हामी डिभाइड गऱ्यौँ। डिभाइड गरेर जति हामी त्यति लेख्यौँ। त्यसपछि यो तिनटैले मल्टिप्लाई गरेर सिम्पल क्यालकुलेसन गरेर हामीले कति आयो? RS 1909। So that much for today. आज हामीले के के पढ्यौँ? आज हामीले जुन जुन फर्मुलाहरू हामीले अस्ति पढेको थियौँ अघिको भिडियोमा, जस्तै compound interest, annually compound interest, semi annually compound interest, quarterly compound interest र अर्को पनि के फर्मुला पढाइदियौँ। डिफ्रेन्ट डिफ्रेन्ट टाइममा यदि डिफ्रेन्ट डिफ्रेन्ट रेटले को हिसाबले हामी कुनै मान्छेले पैसा दिएको छ भने त्यसको इन्ट्रेस्ट कसरी निकाल्ने, कुन फर्मुलाबाट निकाल्ने, त्यो कुरा हामीले अहिले सिक्यौँ अघिल्लो भिडियोमा। हामीले अब यो कम्पाउन्ड इन्ट्रेस्टबाट सोध्ने क्वेसनहरू सकाइसकेका छौँ, कन्सेप्ट के हो थाहा पाइसकेका छौँ, फर्मुला के हो हेरिसकेका छौँ, रटिसकेका छौँ। यसपछि मैले अर्को भिडियोमा आउँदाखेरि के पढाउँछु भने ओल्ड is गोल्डबाट कति जस्तै हुन्छ पास्ट क्वेसनहरू कुन कुन छ, ओल्ड is गोल्डबाट कस्तो कस्तो क्वेसनहरू सोधेको छ, त्यो क्वेसनहरू म तपाईँहरू बिच लिएर आउनेछु। आजको लागि यति नै। हस्त, धन्यवाद।